सबैको दिदीहरूको माइती खाली हुन सक्छ। त्यही भएर मैले भनेको हजुरहरूलाई बिन्ती गर्दछु, हाम्रो साथमा कोही पनि छैन, त्यस्तो पैसावाला यस्तोहरू केही छैन हाम्रो साथमा। हजुरहरूको मिडिया न्युजहरू हजुरहरूकै सपोर्टले गर्दाखेरि हामी यहाँसम्म पुग्न सफलता भएको छौँ। अस्तिकै दिन बेल हुने, हिजोकै दिन बेल हुने कुरा थियो र हामी छिटो गएर कोर्ट अगाडि हामीले जुलुस गऱ्यौँ, बेल रोकिएको छ 4 दिनको लागि। यसरी नै हजुरहरू सबैजना यहाँ मात्रै होइन, पहाडदेखिको लिएर हरेक जग्गा जग्गा हाम्रो जति पनि पश्चिम बङ्गालमा जति पनि हुनुहुन्छ हजुरहरू सबैजनाले, पब्लिक सबैजनाले हामीलाई साथ दिनुहुन्छ र 28 तारिक हजुरहरू बिहान कोर्टमा आइदिनुहुन्छ भन्ने धेरै धेरै आशा राख्दछु। म शङ्कर छेत्रीको दिदी, मेरो भाइ 23 वर्ष पुगेको र ऊ चाहिँ 12सम्म पढेको हो। ऊ चाहिँ सिलगढीमा काम गर्थ्यो, काम गरि नै रहेको थियो, नाइट ड्युटी गर्थ्यो। अनि त्यसपछि म सिलगढीकै हो, मिलन मोड सिलगढीको। मेरो घरमा आउनु जानु यस्तो भइरहेको हुन्थ्यो। त्यो दिन जुन दिन घटना घट्यो, त्यो घटना घटेको भोलिपल्टबाट चाहिँ हामी दिदीभाइ घर आउनेवाला थियौँ। त्यही दिन राति 1:30 बजी 1:35 फोन आयो। फोन आएपछि भन्नुभयो, पुलिस हो या हस्पिटलबाट त्यो त थाहा भएन, भन्नुभयो तपाईँ शङ्करको को हुनुहुन्छ भन्दै भनेर मैले भने दिदी हो भन्दै भने, छिटो आउनुहोस् तपाईँको भाइको एक्सिडेन्ट भएको छ भन्दै भनेर हामी छिटो छिटो गरेर जाँदाखेरि मेरो भाइको डेथ भइसकेको थियो, थिएन मेरो भाइ। मेरो भाइलाई यस्तो प्रकारले त्यो मान्छेले मारेको छ, त्यो हत्याराले यस्तो प्रकारले मेरो भाइलाई मारेको छ। मेरो भाइ कुनै बिच बाटोमा हिँडेको पनि थिएन, साइडबाट हिँडेको थियो। सबैले यो कुरा मैले भनिराख्नु पर्दैन, हजुरहरू सबैले देखि नै राख्नु भएको छ। त्यो एक्सिडेन्ट अचानक भएको एक्सिडेन्ट होइन, त्यो मारिएकै हो, मारिएकै हो। किन मारिएको भने ऊ पैसावाला हो, उसले जे पनि गर्न सक्छ होइन। अगर त्यसकोमा मानवता एउटा मन थियो भने कुकुर बाटोमा हिँड्दैछु भने हामीलाई त्यो कुकुर देख्दा त माया लाग्छ भने त्यो दुईजना त उभिएको हो नि त, उभिएको साइडमा, त्यो पनि आफ्नो बाटो साइडमा उभिएको थियो नि त। बिच बाटोमा हिँडेर त्यस्तो भएको भए पनि हामीलाई अलिकति मनमा सन्तोष हुन्थ्यो होला कि मेरो भाइ बिचमा हिँड्दै थियो, गाडी ल्याएर ठोक्यो भनेर। तर साइडमा झन् त उभिरहेको नानीलाई चाहिँ यस्तो प्रकारले हानेको छ। हान्ने बित्तिकै त्यो गाडी रोकिदिएको थियो भने आज यो घटना हुँदैन थियो। हानेर पनि कति टाढोसम्म लिएर गएर त्यो गाडी टर्निङ मार्दाखेरि चाहिँ मेरो भाइलाई, टर्निङ मार्दाखेरि चाहिँ मेरो भाइ उडेर गएर फलामको रडमा उसको यस्तो पछाडिपट्टि लागेर चाहिँ ऊ घुमेको छ। घुम्दाखेरि चाहिँ उसको हड्डीको पात सबै भाँचिएको हो। नभए एउटा शरीरमा एउटा खुन छैन मेरो भाइको, खालि यहाँ तिनवटा दाग मात्रै छ, एउटा शरीरमा खुन छैन। त्यस्तो प्रकारले मारिएको छ मेरो भाइलाई। अनि अगर त्यो एक्सिडेन्ट हुँदैखेरि त्यसले त्योसँग त्यति साह्रो मन हुन्थ्यो होइन भने एक्सिडेन्ट हुँदैखेरि त्यसले रोकेर मेरो भाइलाई हस्पिटल लगिदिएको थियो भने आज यो दिन देख्नु पर्दैन थियो मेरो बाउआमाले, म दिदीबहिनीले। मेरो बाउआमाको पनि एउटै छोरा हो र हामी दुई दिदीबहिनीको पनि एउटै भाइ हो। हाम्रो त संसारै सबै थोक उयो भयो नि त। धनी महिनीले मात्रै दुःख गरेर पालेको हुँदैन नि त, गरिब दुःखीले पनि धेरै दुःख गरेर पालेको हुन्छ। मेरो बाउआमाले एक झापड पनि नहिर्काइकन हुर्काएको मेरो भाइलाई आज कसैले रोडमा त्यस्तो कुकुर जति पनि नसोचिकन त्यसरी मार्दाखेरि हाम्रो मुटु कति पोलेको छ भन्ने त्यो हामीलाई मात्रै थाहा छ। त्यही भएर तपाईँहरू सबैजनालाई भन्दैछु, आज मलाई मात्रै परेको होइन, मेरो बाबुआमालाई मात्रै परेको होइन, सबैलाई पर्न सक्छ। यस्तो राक्षसलाई चाहिँ हामीले जिउँदो राख्यौँ र यस्तो राक्षसलाई हामीले बाटोमा छोड्यौँ भने आज मेरो भाइ मात्रै होइन, आज मेरो आमा बाउको छोरा मात्रै होइन, भोलिको दिनमा अर्को छोरालाई पनि पर्न सक्छ, अरूको भाइलाई पनि पर्न सक्छ। त्यही भएर हजुरहरूले यस्तो चिजहरूलाई चाहिँ रोक्नुपर्छ र यस्तो मान्छेलाई चाहिँ फाँसीकै सजाय हुनुपर्छ। मैले मेरो भाइलाई पर्यो भनेर मात्रै भन्नु खोजेको होइन, भोलिको दिनमा सबै भाइहरूलाई पर्न सक्छ, सबैको दिदीहरूको माइती खाली हुन सक्छ। त्यही भएर मैले भनेको हजुरहरूलाई बिन्ती गर्दछु, हाम्रो साथमा कोही पनि छैन, त्यस्तो पैसावाला यस्तोहरू केही छैन हाम्रो साथमा। हजुरहरूको मिडिया न्युजहरू हजुरहरूकै सपोर्टले गर्दाखेरि हामी यहाँसम्म पुग्न सफलता भएको छौँ। अस्तिकै दिन बेल हुने, हिजोकै दिन बेल हुने कुरा थियो र हामी छिटो गएर कोर्ट अगाडि हामीले जुलुस गऱ्यौँ, बेल रोकिएको छ 4 दिनको लागि। यसरी नै हजुरहरू सबैजना यहाँ मात्रै होइन, पहाडदेखिको लिएर हरेक जग्गा जग्गा हाम्रो जति पनि पश्चिम बङ्गालमा जति पनि हुनुहुन्छ हजुरहरू सबैजनाले, पब्लिक सबैजनाले हामीलाई साथ दिनुहुन्छ र 28 तारिक हजुरहरू बिहान कोर्टमा आइदिनुहुन्छ भन्ने धेरै धेरै आशा राख्दछु। धन्यवाद।